हाम्रो जहिले पनि लोकतन्त्र र सार्वभौम
निष्पक्ष हिसाबले चाहिँ हामीले चाहिँ नयाँ नेतृत्व पाउन
बोल्न दिउँ न यार, बोल्न दिउँ न।
माग त्यही थियो।
तपाईँ हो, तपाईँ हो, तपाईँ हो, हामी हो,
सबै हो।
अनि किन त 10वटा ठाउँमा 10वटा इन्टरभ्यू लिएर चाहिँ 5जनाले ताली बजाएको फरक फरक? यही युनिटी बिगडेर त अहिले यहाँ चाहिँ सबैजनाले चान्स हान्नु खोजिरहेको छ। यही युनिटी चाहिएन भने हामी
अगाडि नै किन सङ्गठित
हो किन ल भन्नु न।
खै त के कसरी आन्दोलन गरेको, खै सङ्गठन बनाएको एउटा?
अनि अगाडि नै हाम्रो लिडर को भनेर अगाडि किन छान्न सकेन जेनजीले?
मात्र सफल गर्यो।
के जेनजीले सेनालाई जिम्मा लाउन
बालुवाटारमा
जेनजीको नेतृत्व गरेको यो हो भनेर हामीले कमान्ने।
म नागरिकता लिएर आएको छु, अहिले तपाईँलाई प्रुफ चाहिन्छ भने होइन, तर हाम्रो हुन्छ नि एउटा कुरा अहिले यहाँनिर हुन्छ नि सुन्नु न एकैछिन, अहिले हामी के कुरा आएको छ भन्दाखेरि जस्तै प्रधान हुनुहुन्छ, उहाँले जेनजीलाई एउटा अधिकार दिन्छ। अनि त्यही बेला बिचमा हुन्छ नि यहाँ 3 करोड जनताहरू छलफल गर्न थाल्नुभयो। अब 3 करोडको निष्कर्ष कहिले आउँछ? कति वर्षपछि आउँछ? कति महिनापछि आउँछ? आउँदैन नि।
यता यहाँ गोली लागेको छ, यहाँ हेरिदिउँ, चोट लागेको छ यहाँ पनि, मेरो
होइन, हो, यो कुरामा कस्तो हुन्छ भने अब हामीले हुन्छ नि यो कुरालाई हुन्छ नि मनन गरेर गरेको होइन, तर एक बेर दोहोऱ्याइरहनु भन्दा नि अब चाहिँ हामीले के गर्न सक्छौँ लाग्नु पर्यो होइन। अब भनेको हुन्छ नि अब यो हुन्छ नि हो, उहाँहरूलाई बोलाउनुहोस् यहाँ, उहाँहरू हामीसँग होइन, उहाँहरू आएर यहाँनिर होइन
अलि पछाडि सर्दिनु,
उहाँहरू बिचमा है, उहाँहरू
यो हातलाई कसले बनाइदिने? हामीलाई खै कसैले समन्वय गर्यो? कसैले हामीलाई पाल्न सक्छ? हामीलाई केही क्षतिपूर्ति कसैले दियो? हामीलाई कसैले क्षतिपूर्ति पनि दिएन। हस्पिटलमा पनि कसैले हेरेन, हस्पिटलमा कसैले पनि हेरेन। हामीलाई हस्पिटलमा कसैले पनि नहेर्ने।
जस्तै इक्जाम्पल एउटा हुन्छ नि, अहिले यति हरिको नाम
को यो? वास्तविक युवा कि म वास्तविक युवा?
मलाई ताली चाहिएको होइन, मलाई देश चाहिएको हो। म एजमा तपाईँहरूभन्दा धेरै सानो होला, तपाईँहरूले देखिसक्नु भएको छ। हामीले पाउने कुरा पाए तापनि हामीले देशलाई धेरै पछाडि धकेलिसकेका छौँ। त्यो भनेको तपाईँ हामीहरूको गल्तीले गर्दा हो। यो कुरा हामीले सोचेर गरेको भए आज हाम्रो सिंहदरबार जल्दैन। त्यो भनेको हाम्रो सम्पत्ति हो, हामीले बचाउनुपर्छ।
सकेसम्म।
उहाँलाई प्रस्ताव गर्दाखेरि उहाँलाई चाहिँ सर्वसम्मत भन्ने। अब यसमा स्वत चाहिँ के चाहिँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाको बालेन शाहको पनि कुरा जोडिएको छ, उहाँले पनि समर्थन छ भनिसकेपछि अब तपाईँको जसरी नेपाली सेनाले आह्वान गरेको छ नाम लिस्ट पठाउनु भन्ने सवालमा तपाईँको धारणा चाहिँ के हो भन्ने हो क्या मेरो प्रश्न।
समर्थन छ त्यसमा। यस्तो छ, सर्वप्रथम त अब हल्का म संविधानमा छिर्न चाहेँ। संविधानले चाहिँ अहिले यस्तो अन्तरिम सरकार कसरी गठन गर्ने, यस्तो परिस्थिति आउँदाखेरि चाहिँ कसरी गठन गर्ने भन्नेको परिभाषा दिएको छैन, व्याख्या गरेको छैन। उसले अहिले प्रतिनिधि सभा सदस्यभित्रको मान्छेले मात्रै चाहिँ प्रधानमन्त्रीको नियुक्ति लिन पाउँछ राष्ट्रपति मार्फत। अहिले हामीले बाहिरको व्यक्तिलाई लिएर आउँदै गर्दाखेरि संविधानलाई टेकेर गर्ने कि नटेकेर गर्ने? अहिले संविधान नटेकेर गर्दै गर्दाखेरि भोलि त्यो संविधान फेरि मिचिँदैन भन्ने ग्यारेन्टी कसले दिएको छ? त्यस्ता किन दस्तावेजहरू, त्यस्ता कागजी रिपोर्टहरू हामीले कस्तो कस्तो डकुमेन्ट बनाएर अगाडि बढ्न सक्छौँ? एक मैले राखेँ एक यो कुरा एकदम अहिलेको एकदमै सबैलाई प्रश्नको कुरा छ। सबैलाई के छ, हाम्रो संविधान अहिले विश्वमै टप 10मा पर्ने संविधान हो। यतिको अधिकार सुनिश्चित भएको संविधान, वाक स्वतन्त्रता भएको संविधान, धर्मनिरपेक्षता होइन, त्यसपछि आएर समावेशिताको कुराहरू, सबै कुराहरू, महिला सहभागिताको कुराहरूदेखि लगेर जोडेको हाम्रो संविधान त्यही भएर बलियो संविधान छ। यसलाई बचाउनतिर लाग्ने हो। तर बचाउँदै गर्दा गर्दाखेरि मैले दुईवटा, यसमा मेरो दुईवटा पर्सपेक्टिभ छ। एउटा दुईवटा पर्सपेक्टिभ, एउटा प्रतिनिधि सभाबाटै भित्रबाट कसरी ल्याइन्छ भनिसकेपछि निश्चल छवि भएको अहिले लिडरसिप लिन सक्ने ज्येष्ठ नागरिक, जस्तै मैले उदाहरणका निम्ति मैले प्रस्ताव गर्दिनँ, हाम्रो प्रेम सुवाल हुनुहुन्छ नेपाल किसान मजदुर पार्टीको, अब नेपाल मजदुर किसान, उहाँ त्यसका लागि योग्य मान्छे हो जस्तो मलाई चाहिँ लाग्छ, मेरो व्यक्तिगत धारणा हो त्यो होइन।
नेपाल मजदुर किसान
म अरूलाई पनि सजेस्ट गर्छु, तपाईँहरू पनि खोज्नुहोस् त्यस्ता व्यक्तिहरू। तर यदि प्रतिनिधि सभाभित्रबाट लग्न सकिँदैन भने चाहिँ बाहिरबाट ल्याउने हो भनिसकेपछि सुशीला कार्कीमा दुई मत छैन, ल्याउनुहोस्, तर अन्यलता नछाउनुहोस्। अहिले के भइरहेको भनेपछि राष्ट्रपतिबाट हामीले एउटा सम्बोधन समेत पाएका छैनौँ। देश यस्तो गम्भीर परिस्थितिमा आउँदै गर्दाखेरि पनि राष्ट्रपति कहाँ हुनुहुन्छ, सम्पूर्ण जनताले राष्ट्रपति चाहियो भनेर खोजिराख्नु भएको छ। तसर्थ मैले भन्ने कुरा के हो भने यो दुईवटा उपाय छ हामीसँग, संविधान टेकेर जाने कि मिचेर जाने। संविधान अहिलेको हकमा, अहिले जस्तै हिजोको खिलराज रेग्मीको पालाको उहाँहरू सबैले उदाहरण दिनुहुन्छ, उतिखेर हाम्रो चाहिँ देशमा चाहिँ संविधान थिएन, अन्तरिम संविधान थियो। त्यो अन्तरिम संविधानले कुनै त्यस्तो एकदम बलियो संविधान नभएर त्यतिखेर मिच्न पाइयो र त्यतिखेरै हाम्रो सुशीला कार्कीले नै त्यतिखेर चाहिँ यो गलत छ, कानुन सम्मत छैन भनेर पनि लाग्नु भएको थियो। अब उहाँको यो व्यक्तिगत धारणा के छ हामी त बुझेका छैनौँ, तर आम सर्वसाधारणले उहाँलाई निष्पक्ष रूपमा एउटा चाहिँ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश भएको हिसाबले चाहिँ सजेस्ट गरेका हुन्।
तर बालेनले नगर्ने भनेपछि कसले नेतृत्व चलाउँछु भनेको छ त्यो मान्छे चाहियो हामीलाई।
हो।
अब यहाँ फ्रन्टमा को उत्रेर जिरो लेभलबाट उठाउँछु भन्ने छ नि, त्यो मान्छे चाहियो क्या हामीलाई। त्यस्तो नेतृत्व गर्छु उठाउँछु भन्ने चाहियो।
जेनजी युवालाई नै खोज्दै हुनुहुन्छ होइन?
जेनजी युवा नै खोजिरहेको हामीले, को को कहाँ छ त्यो जेनजी युवा?
भन्ने पक्षमा हो।
हामी युवा चाहियो क्या हामीलाई, युवा चाहियो।
हामीलाई पार्टीको मान्छे चाहिएन, स्वतन्त्र।
हामी अब यो नेपाल चाहिएन, पार्टी सार्टी हामी हेरिँदैन, चाहे जो मान्छे होस् नि यहाँ, चाहे म होस् चाहे क्षमतावान मान्छे चाहियो यहाँ।
जेनजी युवाहरू नै पनि हुन सक्छ।
जेनजी युवा नै हुनसक्छ हो। यहाँ देशलाई अहिले हामी त जिरो लेभलमा छौँ के, यो लेभलमा चाहिँ सम्हाल्ने मान्छे चाहियो हामीलाई, त्यो लिडर चाहिएको छ हामीलाई। हामीलाई बुढो मान्छे किन, बुढी आमा मर्नु लागेको आमा मान्छे ल्याउने हो भने किन बुढो बालाई फाल्नु परेको थियो र? यो होइन नि हामीलाई।
त्यसैले मैले भन्ने कुरा के हो भने चाहिँ यति धेरै सम्पूर्ण साथीहरूबाट एकजना लिडरसिप चुन्नुहोस्, चुन्नुहोस्। म रेडी छु, फेरि म रेडी छु।
ल रेडी, ल समर्थन गरौँ, ल माइनोट गरिहालौँ, माइनोट
यदि तपाईँहरू सम्पूर्णले म रेडी छु। जब म भित्र जानेछु तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तपाईँहरू ढुक्क बस्नुहोस्।
माइनेट अघि गरेको छ त
कुनै पनि राजनीतिक पार्टीमा आबद्ध भएका साथीहरूलाई म त्यहाँ को पक्षमा मैले निर्णय गरेको छैन।
जेनजी हामी हो के, हामी हो झोलेहरू होइन के जेनजी भनेको।
रियल जेनजी खोजी आउनु पर्यो मान्छे, त्यो हाम्रो मूल धारणा। अहिले
जेनजीहरू मिल्नुहोस्, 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 भाइले मिल्नुहोस्, जेनजी मात्र जानुहोस्, जेनजी मात्र जानुहोस्।
यतिखेर विवाद भइरहेको छ, को जेनजी को जेन।
हामी सबै जेनजी एक हो, जेनजी जसले जेनजीलाई
आओस्, त्यो बाघले मलाई खान्छ भनेर घरको ढोका थुनेर बस्ने होइन। कुन देशले हस्तक्षेप गर्छ भनेर चाहिँ मिडियाबाजी गर्ने, पब्लिकबाजी गर्ने, पब्लिकमा आफै आफैमा चाहिँ झगडा गर्ने, अर्को देशले आएर अर्को देशले चलाउने भए योभन्दा अगाडि चलाइहाल्थ्यो नि, कसैले पनि चलाउँदैन। अर्को देशको जनताले आएर आन्दोलन गर्ने भए हाम्रो देशको चाहिँ बाबु नानीहरूले शहादत प्राप्त गर्नु पर्थ्यो। हिजो कुनै पार्टीको आन्दोलनले, कुनै चाहिँ सङ्घ सङ्गठनको आन्दोलनले यो परिवर्तन ल्याउन सक्यो? कसैले आफ्नो ज्यानको आहुति दिन सके? कोही सडकमा ढलेर मर्न सके? सकेनन् नि। कसैको हस्तक्षेप हुँदैन। आम नेपाली नागरिकले त्यो भाइ बहिनीहरू जसले शहादत प्राप्त गरेको छन् तिनीहरूको सल्लाह अनुसारको चाहिँ नि अन्तरिम सरकार गठन हुनुपर्छ।
होइन, उहाँहरूको सल्लाह अनुसार त अहिले सुशीला कार्कीको नाम एकदम चर्चामा छ, उहाँलाई नै बनाउँदा यस्तो उपयुक्त समयमा।
हिजो शहादत प्राप्त गर्ने बेलामा उहाँहरूसँग तँभन्दा अगाडि म गएर मर्छु भनेर को जानुभयो? हिजो उहाँहरूले नै शहादत प्राप्त गर्नुभएको हो। 20 जना मरेका छन्, 20 जनाले यो देशको लागि रगत बगाएका छन्। तिनीहरूले चाहिँ नि सुशीला कार्की भन्छन्, हर्क साम्पाङ भन्छन्, बालेन भन्छन् या कोही भन्छन्, या ती मृतक मध्येका बाबु नानीका कोही शिक्षित बाबाआमा छन् भने ती शिक्षित बाबाआमालाई लिएर आएर प्रधानमन्त्री बनाइदिए हुन्छ। तिनीहरूको अधिकार छैन, तिनीहरूलाई बुझ्न गएको छ। त्यसको घरमा गएर तपाईँको यसरी तपाईँको छोराले शहादत प्राप्त गरेको छ, तपाईँहरूको भनाइ के छ भनेर बुझ्न कोही गएका छन्? छैनन् नि, होइन? तपाईँहरू जानुभएको छ मृतकको घरमा? यो मिडिया कोही गएको छ? मृतकलाई के गुज्रिरहेछ कसैले बुझेको छ? टोल टोलमा बसेर ग्यादरिङ गरेर अन्तर्राष्ट्रिय मिडियाले चलायो, अब देश अन्त जाने भयो भन्ने बेकार हो यो कुरा। नेपाली नेपाली एक हुनुपर्छ। तपाईँ हामी सबै मिलेर अहिले जसले ज्यान गुमाएका छन् तिनीहरूप्रति श्रद्धा यदि राख्छौँ भने यो देशमा जेनजीले जे चाहे त्यो हुनुपर्छ। धन्यवाद।
त्यही पुराना दलहरू आउँछन्, अहिले भन्दैछन् हामी सुध्रिसक्यौँ, हामी सुध्रिन्छौँ, एक मौका दिनुहोस् भनेर आएका छैनन्, आइसके नि त। त्यसैले त्यही हुँदाखेरि तीन पक्ष अहिले हाम्रो जुन जुन छ नि हर्क, यो सुशीला, बालेन, कुनलाई दिने हो, एउटालाई दिइहालौँ, नत्र भने देश एकदमै धरापमा जान्छ। बाहिरी देशहरूले पनि आँखा गाडेर बसिरहेका छन् चिन भारतले। त्यो हुन नदिनुको लागि चाहिँ अहिले हामीले जति सक्छ चाँडै एउटा लिडर चाहिँ नेतृत्व गर्ने मान्छेलाई चाहिँ पठाइहाल्नुपर्छ। यो ढिला जति ढिला गर्यो त्यति हामीलाई घाटा हो भन्ने म भन्न चाहन्छु। हस्, धन्यवाद।
जेनजीको नाममा जुन घुसपैठ भइरहेछ के भन्नुहुन्छ?
यो जेनेरेसन जेडको त यहाँ बढीमा चाहिँ जेनेरेसन जेडको मान्छे नै छैन सबभन्दा पहिलो, र यति मान्छे मात्र।
होइन, एउटा उपलब्धि भनिदिनु, एउटा उपलब्धि भनिदिनु होइन। म
के थोरै यार, के खिच्न
अलिकति यता त आउनु न यार, छेकिदिने होइन।
भगाउने काम धेरै भयो सर, अब नभगाउनुहोस्, बरु सुरक्षा दिन सक्नुहुन्छ भने सुरक्षा दिनुहोस्, त्यति हो। होइन भनेदेखि जाँदा हुन्छ। नमस्ते है, त्यति हो हाम्रो रिक्वेस्ट है, काइन्डली रिक्वेस्ट सर।
मेरो पनि रिक्वेस्ट है, यहाँ आएर बसेर एउटा म हजुरलाई भन्छु, म आर्मी होइन त, मलाई हेडक्वार्टर छिर्ने मेरो परिचय चाहिन्छ।
हजुर,
अब तपाईँहरू भित्रै गएर बस्छु भन्नुहुन्छ भने दिन्छ होला त?
यो भित्र होइन नि सर, जङ्गी अड्डाको एरियाभित्र यो पर्दैन सर, यो सुन्धारामा पर्छ है।
यसरी कन्टिन्यू गरेर हुँदैन नि त।
त्यो कारणले गर्दा हामी यहाँनिर कसैले झडप गरेको छैन, कसैले झगडा गरेको छैन, कसैले केही गरेको छैन। तपाईँ त्यहाँ बसेर सुरक्षा दिनुहोस्, होइन त्यो पनि आवश्यकता लाग्दैन भनेदेखि छोडिदिनुहोस्।
हजुरको काम सुरक्षा दिने हो, हामी कहाँ जानु अब? हामी कहाँ जाने? घर घर जाने?
यदि कसैले मारपिट गर्छ, झडप हुन्छ।
हामीले पनि त्यही चाहेका हौँ नि त यार। अनि किन राजा
छैन?
एकता ल्याउन त, छिटो गरेर जाउँ न त भन्न खोजेको मैले। खोइ त छिटो गरेर जाउँ न त, एउटा नेतृत्व पठाऊँ, एउटा युनिट बनाऊँ, एउटा पठाऊँ, ढिलो नगरौँ न त, ढिलो नगरौँ न त।
तपाईँ हो, तपाईँ हो, तपाईँ हो, हामी हो, अनि किन त 10वटा ठाउँमा 10वटा इन्टरभ्यू लिएर चाहिँ 5 जनाले ताली बजाएको फरक फरक होइन? यही युनिटी बिगडेर त अहिले यहाँ चाहिँ सबैजनाले चान्स हान्न खोजिरहेको छ। यही युनिटी चाहिएन भने
अगाडि नै किन सङ्गठित
खै त के कसरी आन्दोलन गरेको, खै सङ्गठन बनाएको एउटा,
अनि अगाडि नै हाम्रो लिडर को भनेर अगाडि किन छान्न सकेन जेनजीले?
मात्रै सफल गर्यो।
के जेनजीले सेनालाई जिम्मा लाउन खोजेको हो?
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, जेनजीहरू आफै विभाजित भइसकेको अवस्थामा छन्।
देश बन्दैन भने हात उठाएर सकिँदैन भने किन हात उठाएर जानु पर्यो?
तर म अहिले यहाँ हुन्छ नि जेनजी भनेर पनि आइनँ, अहिले हुन्छ नि म नेपाली भएर आएको छु, एकैछिन म नेपाली भएर आएको छु, म नागरिकता लिएर आएको छु। अहिले तपाईँलाई बुझ चाहिन्छ भने होइन, तर हाम्रो हुन्छ नि एउटा कुरा अहिले यहाँनिर हुन्छ नि सुन्नु न एकैछिन, अहिले यहाँ के कुरा आएको छ भन्दाखेरि जस्तै प्रधान सेनापति जो हुनुहुन्छ नि उहाँले जेनजीलाई
उहाँले यतिखेर केही कुरा राख्छु भनेर आउँदाखेरि
तपाईँहरूले कसलाई नेतृत्व दिन चाहनुहुन्छ ल्याउनुहोस् नाम भनेर दिनुभयो होइन। अब
अहिलेको अवस्था युवाहरूको यसको अगाडि
आन्दोलन भाड्न आएको भन्दैछ अघिले।
देशलाई विकास गर्न सक्ने, युवालाई रोजगार दिन सक्ने, विदेशी पुँजी चाहिँ नेपालमा भित्राउन सक्ने टाइपको एउटा चाहिँ सक्षम नेतृत्वलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। र जुन हिजो सुशीला कार्कीको नाम आएछ, त्यो बुढेसकाल भएको जुन महिलालाई चाहिँ प्रधानमन्त्री बन्नु चाहिँ एकदम बिल्कुल गलत हो र आम जनता मान्दैन।
जस्तो यहाँ
सुशीला कार्की र केपी राख्नु एउटै हो, बुझ्नुभयो? हामीले सुन्नु, हामीले यत्रो यो आन्दोलन गरेर परिवर्तन ल्याउन खोजेको बुढाखाडा राख्न होइन, बुझ्नुभयो नि? हामीले चाहिएको युवा चाहियो के, सबै चेन्जीहरू सबै योग्य छन् प्रधानमन्त्री बन्न, बुझ्नुभयो नि?
अहिले तपाईँहरू यहाँ जम्मा भएको सुशीला चाहिँ हुँदैन भन्ने किसिमले हो।
हुँदैन।
हुँदैन, बिल्कुल हुँदैन।
बुढाखाडा हटाएर यत्रो आन्दोलन किन भयो थाहा छ तपाईँलाई? सिंहदरबार सार्वजनिक सम्पत्ति, हाम्रो सम्पत्ति जलेछ, के का लागि भन्दाखेरि ती बुढाखाडा हटाएर युवा नेताहरू ल्याउन हो कि नै? अहिले फेरि त्यही बुढाखाडा ल्याउनु?
तपाईँहरूको एक चाहिँ को हो?
होइन होइन, बुढाखाडा होइन। अब सुशीला कार्कीको सम्बन्धमा चाहिँ होइन, मेरो आफ्नो धारणा चाहिँ के होइन, बुढाखाडा हो, तर
सुशीला कार्की बुढाखाडा हो कि नै भन्नु? अनि
भन्दा पनि
अहिले उसलाई निरन्तरता 5 वर्ष 10 वर्ष दिने त होइन नि, चुनाव
होइन,
6
गराउने हो।
कुनै कुनै हालतमा दिनु हुँदैन, युवालाई दिनुपर्छ अबको नेतृत्व।
महिना दिए पनि तपाईँले 6 महिना दिए पनि तिनै बुढाखाडा आउने हुन् के?
ग्यारेन्टी पनि छैन नि त, फेरि ग्यारेन्टी छ छैन नि।
छैन नि। के ग्यारेन्टी छ?
होइन, अब
उसको हातमा सत्ता आएपछि
र देशमा आर्मी शासन पनि मान्य छैन नेपाली जनतालाई।
जेनजीबाटै ल त्यस्तो सक्षम व्यक्ति निक्ल्यो भने हुन्छ, होइन नहुने छैन।
सुशीला कार्कीलाई नबनाउनुको कारण सुन्नु भन्नुहोस्।
एक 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 गरेर राख्नु। एक ल पहिला सुरुमा हजुरको पालो। ल ल तपाईँहरू चाहिँ अहिले यहाँ के का लागि जम्मा हुनुभएको क्लियर पार्नुहोस्।
हामी चाहिँ त्यो बुढाखाडाहरूलाई फेरि ल्याउनु भएन, सुशीला कार्कीलाई ल्याउनु भएन। किन भन्नुहुन्छ भने म कारण पनि बताउँछु। अब सुशीला कार्की 6 महिनाको लागि अन्तरिम सरकारको ऊ हुने भनेको
6 महिनादेखि 1 वर्ष सम्म
अन्तरिम सरकार प्रमुख
प्रमुख भने। अब उसले निर्वाचन नगराउनु सक्ने, उसले पहिलेको बुढाखाडा ल्याउन पनि सक्ने। अनि अर्को कुरा, प्रधान न्यायाधीश कसरी बनिन्? पहिला पहिला सुन्नु, यो अघि चाहिँ यो आन्दोलन हुनुभन्दा अघि यो जुन यो नेताहरूको शासन थियो त्यति बेला पार्टीको कार्यकर्ता नभइकन कुनै पनि मान्छे पदमा पुग्न सक्थेन। उनी कसरी पुगिन् त्यो मलाई प्रश्न भन्नु।
तपाईँहरूको चाहिँ तपाईँहरूको यसपछि चाहिँ तपाईँहरूको उम्मेदवार को हुन्छ तपाईँहरूको ग्रुपबाट?
हजुर, हाम्रो गुरुबाट जो सक्षम छ,
तपाईँहरू सुशीलालाई मान्नुहुन्न भने कसलाई मान्नुहुन्छ?
त्यही त, मान्छे त चाहियो नि त एकजना।
जो सक्षम छ, जो सक्षम छ हर्क बालेन उनी नाम।
कसलाई देख्नुहुन्छ सक्षम?
हजुर,
तपाईँको नजरमा को देख्नुहुन्छ?
कसलाई देख्नुहुन्छ सक्षम?
अब बालेन छन्, हर्क छ, हर्क
बालेनले त सुशीलालाई समर्थन गर्यो।
उहाँले सुशीला समर्थन गर्नुहुन्छ भने के हामीले आन्दोलन गरेको बुढाखाडालाई ल्याउन हो।
होइन, यता सुन्नु न, नियम सङ्गत पनि त जान पर्ला नि त। देशको नियम कानुन, अन्तर्राष्ट्रिय नियम कानुन हुन्छ होइन, त्यो अनुसार त्यही त, त्यो अनुसार पनि त जान पर्ला नि त।
छोरी हजुरको राख्नु न।
किन भन्दा सुशीला कार्की हो, पहिलाको पार्टी त कुनै न कुनै पार्टीमा आबद्ध भएको मान्छे नै छन्।
सुन्नु न, त्यो 6 महिनाको लागि अन्तरिम सरकार गठन गरे पार पछि उसले सत्ता हातमा आएपछि यही हालत हुन्न भने तपाईँ के ग्यारेन्टी छ?
जेनजी बाहेक ल जेनजीमा अहिलेको पुस्ता होइन, भोलि होइन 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 होइन, त्यो त हामी छौँ नि त, फेरि जेनजी छ नि त।
के ग्यारेन्टी तपाईँ फेरि आन्दोलन गरेर फेरि जनताको रगत बगाउने, फेरि हाम्रो जनता बगाउने, फेरि हाम्रा दाजुभाइ मर्ने, हाम्रा दाजुभाइ अब मर्दैनन्।
फेरि होइन,
हाम्रा दाजुभाइ मरेर फेरि उही बुढाखाडा ल्याउन भनेको होइन नि त, बुझ्नुभयो नि?
हो, होइन, जेनजीमा चाहिँ तपाईँको विवाद भयो नि त, सक्षम व्यक्ति भयो भने
सक्षम प्रधानमन्त्री मजदुर सबै छ यहाँ।
अगाडिसम्म तपाईँहरू अलि अगाडि हुनुहुन्थ्यो, अहिले सेनाले यता पछाडि धकालेको हो, के गरेको हो सेनाले?
हजुर हजुर, सेनाले अब यही त हो, जस्तै कुनै कुनै यहाँ राजावादी पनि आए, राजावादीले हामीलाई लखटियो। किन भन्दा हामी दासत्व स्वीकार गर्दैनौँ।
त्यही त हो। अनि राजाबाजी त कुनै हात पनि हुँदैन,
राजावादी कुनै हालतमा आउँदै आउँदैन।
कुनै वादी होइन, देशवादी चाहियो कि राष्ट्रवादी चाहियो,
हामीलाई देशवादी सुन्नु,
एक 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 गरी बोल्नु न,
कुनै पनि वादी होइन, सबै चोरवादीहरू हो,
हाम्रो एजेन्डा के छ? हाम्रो एजेन्डा के छ भन्दाखेरि संसद
एक एक गरी बोलिदिनु।
देशवादी देशप्रेमी चाहियो।
विघटन हुन पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति आउन पर्यो है, प्रत्यक्ष कार्यकारी, अनि नेता चाहिँ युवा हुन पर्यो।
हो, त्यो त सबैको माग हो।
यी बुढाखाडाले चल्दैन हेर्नुहोस्, किन भन्दाखेरि।